Is Yoho Television HD. Stay connected.
र नेपालको गायकहरू हुन त अलिक ठुलो कुरा होला, लिजेन्ड चाहिँ मलाई नै भन्दा रहेछ, किन हो पनि म थाहा छैन। तर मलाई यस्तो लाग्यो कि मेरो गीतको भाषा र शब्द नेपाली पढ्दैछ, विभिन्न स्टाइलमा छ। हुन त यहाँ भर्सटाइल गायक, अचम्मरी गायक गीत भन्छन्, अब कति पर्सेन्ट चाहिँ मन पराएको थियो त्यो गीत, जबकि गङ्गा प्रधानले 30 सालदेखि छप्पनीले छान्छन्, वान डे हिट मान्छे।
फर्स्ट अफ अल तपाईँहरू सबैजना जो जो आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अफकोर्स लाइक म सानो बेलादेखि I grew up listening, हुर्के पनि अभय एन्ड the steam इन्जन्सलाई सुन्दै हुर्केँ। अनि मैले कहिले पनि सोचेको थिइनँ I'll be in their video भनेर है। तर I'm very happy and very grateful that Abhay chose me. मलाई छानिदिनु भएकोमा धन्यवाद। अनि गङ्गा प्रधान दाईलाई पनि भेट्छु जस्तो लागेको थिइनँ, but then I'm very happy that we met. अनि so I'm very happy. बिहानदेखि म एकदम खुसी छु आज। धन्यवाद।
हिपहप गऱ्यो, हिपहपको स्याम्पल टक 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 राख्यो, अनि त्यसमा खालि कर्ड मात्रै हाल्नुपर्छ, ट्या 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 ट्या, त्यो बिट लगाइसक्यो नि ट्याक।
सानो मनी सानो मनी हाम्रो आयुष्मानले कसले
सो यो कुरा चाहिँ के हो भने चाहिँ यसलाई कपी पेस्ट गर्यो, अनि त्यसमा त्यो ट्युन मात्रै हाल्छ, अनि त्यहाँदेखि त्यसै उनीहरूको उहाँहरूको गीत भनेर भन्छ होइन।
दिइसक्यो, मलाई फोन गरे गरेको छैन,
ठिकै हो होला, बिटहरू राख्यो तर अब ट्युन राख्यो भनेर।
के हुन्छ?
तर धेरै कुरोमा चाहिँ कस्तो भने त्यो होममेड फुड चाहिँ भएको हुँदैन हुन्छ नि, जुन चाहिँ अब पहिलादेखि नै पकाएर सबै काटेर राखेर सबै खाना पकाउँदाखेरि चाहिँ मिठो हुन्छ। यो चाहिँ फास्ट फुड जस्तो भयो ठ्याक ठ्याक, त्यो पनि छिटो हुन्छ, त्यो पनि डम्म हुन्छ, तर लामो लास्ट हुँदैन नि। सो हामीले चाहिँ के गर्यो भने चाहिँ पहिलादेखि नै सोचेर अब यो यसमा मादल कसरी हाल्ने, यसमा सारङ्गी कसरी राख्ने, यसमा गङ्गाजी कसरी राख्ने। So basically it's a very original song भनौँ न, जुन चाहिँ हाम्रो अमेरिका भए पनि या हाम्रो बलिउडले भए पनि यिनीहरूले हामीलाई इन्फ्लुएन्स गराएको छैन। This is definitely खालि नेपालीहरूले इन्सपायर गरेको गीत हो, जुन चाहिँ मादल भयो, जुन चाहिँ अब एउटा सोच हुन्छ, एउटा रोमान्टिसिजम, हाम्रो एकदम रोमान्टिक छ नि हाम्रो नेपालीहरू एकदम। अनि पहिला मेमोरीको कुरोहरू पनि, अनि अब त्यस्तो मेमोरी भन्ने कुरो चाहिँ अब धेरै मान्छेहरूलाई गङ्गाजी पनि हो क्या, हिज अ मेमोरी नि फर मेनी पिपल के। उहाँको गीत सुनेपछि सबैजनाले यति बेला यस्तो भएको थियो भन्ने एउटा हुन्छ नि। त्यही कारण चाहिँ मैले गङ्गाजीलाई चाहिँ ठ्याक्क पक्रेको थिएँ, यो गीतमा राखेको, because it's song about memory के, पहिला यस्तो भएको थियो। So it's a song about somebody, अब about a woman who has, हुन्छ नि भिडियोमा चाहिँ त्यस्तो छैन, तर मजाको कुरोहरू चाहिँ it's a woman who older. 1, 2, 3, let's sing it. यसो मलाई चाहिँ हावाहुरी एकदमै मनपर्छ पहिलेदेखि के, अनि मैले मेरो कानमा आइबस्ने मेलोडी हो। आहै लैजाउला हावाहुरी तिम्रो लजालु जोबनलाई, यस्तो छ कि चाहिँ। अनि यो गीत चाहिँ आइबस्ने जहिले पनि हावाहुरी आउँदाखेरि अलिक रोमान्टिक भएर बस्ने। अनि तर कस्तो भने मेरो मन त एकदमै नेपाली छ नि त। अब धेरै मान्छेले रक सोध्छ, यो सोध्छ। अब म सबै म्युजिक नै मनपर्छ मलाई, हिपहप भोलि गर्नु पऱ्यो भने त्यो पनि गरिदिन्छु होइन। But the thing is that मलाई नेपाली म्युजिकसित हामीले अझै धेरै मिलिराख्नुपर्छ, किनभने धेरै लेयर्स छ क्या नेपाली म्युजिकमा। अनि हामीले चाहिँ के गर्नु खोजिरहेछ भने तपाईँले तिम्रो लागि पनि सुन्नुभएको छ होला, तिम्रो लागिको नयन एल्बममा चाहिँ फुल्ली हामीले मादल इन्स्ट्रुमेन्टलाई चाहिँ धेरै उ दिएको छ, के भने इन्ट्रेस्ट दिएको छ। अनि यही गीतमा पनि हामीले मादलबाट नै सुरु गरेर त्यसमा सारङ्गी कसरी पस्छ, तर त्यसमा चाहिँ फेरि I'm very influenced by western music also कि वेस्टर्न अर्केस्ट्रा, त्यसमा वेस्टर्न अर्केस्ट्रा पनि हालेको।